मिथिला नगरपालिकाका मेयर, प्रहरी निरीक्षक लगायत सम्पूर्ण राष्ट्रसेवक प्रहरीहरू, सबै राजनैतिक पार्टीका नेतागण, शोकाकुल परिवारजन र यस श्रद्धाञ्जली सभा अथवा अन्त्येष्टिमा पाल्नुहुने तपाईहरु सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी शोकमा छौँ। एउटा हामीले होनहार व्यक्तिलाई, एउटा समाजसेवीलाई गुमाएका छौँ। उहाँको पृष्ठभूमिको विषयमा उहाँ स्वर्गीय बुबा योगप्रसाद उप्रेती तथा माता अन्नलक्ष्मी उप्रेतीको ज्येष्ठ सुपुत्र, एक श्रीमती, दुई छोरा, एक छोरी र नाति नातिनाको हजुरबाउ बुवा श्रीमान। उहाँ चाहिँ योगप्रसाद उप्रेती र अन्नलक्ष्मीको ज्येष्ठ सुपुत्र हो र उहाँको जन्म 2018 सालमा काभ्रे जिल्लाको सिपालीमा जन्म भई 2021 सालमा सर्लाही हरियोनमा बसोबास शिक्षा दीक्षा प्राप्त पछाडि उहाँ नेपाल प्रहरीको हवलदार सम्मको उहाँले सेवा गर्नुभयो। त्योभन्दा पछाडि उहाँ 2036 सालदेखि नै बहुदलको पक्षमा वामपन्थी आन्दोलनमा उहाँ निरन्तर क्रियाशील। पछाडि उहाँ फेरि प्रहरी सेवामा पनि जानुभयो र पछाडि प्रहरी सेवा पछाडि उहाँ देश विदेश पछि उहाँ 2000 उहाँले चाहिँ त्यो जिम्मेवारी पुरा गरिसकेपछि समाजसेवा र कम्युनिस्ट आन्दोलनमा उहाँ निरन्तर लाग्ने क्रममा यो मिथिला नगरपालिकाको वडा नम्बर 7 को वडा अध्यक्ष हुनुभयो र त्यो वडा अध्यक्ष भएर काम गरिरहने क्रममा चाहिँ उहाँ हिजो 2077 साल वैशाख 16 गते मेयर साहबहरू लगायत राजनैतिक नेताहरू, प्राविधिकहरू समेत पोखरी लगायतका त्यहाँका विकास निर्माणका सन्दर्भमा व्याख्या विश्लेषण गरिरहँदाखेरि मेयर साहबकै सामनेमा उहाँ थचक्क बस्नु, उहाँलाई केही पीडा भयो र थचक्क बस्नुभयो। बसेको केही क्षणमै उहाँको अवस्था यति बिग्रियो, तत्काल उहाँहरूले त्यो समाजले, नेताजीहरूले, मेयर साहबहरूले प्रयास गर्दा गर्दै पनि त्यो प्रयास असफल भयो र आज हामी दुर्भाग्यवश यो अन्त्येष्टिमा चाहिँ उपस्थित भएका छौँ र उहाँको निधनले एउटा असल समाजसेवी, एउटा होनहार व्यक्तित्व, समाजको प्रिय मित्रलाई हामीले गुमाएका छौँ। यो पीडालाई अब हामी सबैले पीडामा मात्रै होइन, असल कामहरू हामी सबैले अनुसरण गरौँ, यो शोकलाई शक्तिमा बदलौँ, मानवताको पक्षमा हामीहरू निरन्तर लागौँ। र यसो भन्दै म सबै उपस्थित महानुभावहरूलाई उहाँप्रति 1 मिनट मौन धारणको लागि म अनुरोध गर्छु र अनि पछाडि शोक मन्तव्य मेयर साहबले दिनुहुनेछ अनि प्रहरीहरूले यहाँ जो सलामी के गर्नु पर्यो त्यो उहाँहरूले गर्नुहुनेछ। अनि हामी दागबत्ती दिएर उहाँलाई अन्तिम श्रद्धा सुमन अर्पण गर्दै, अभिवादन गर्दै अनि हामी आफ्नो कामतिर अथवा यो चाहिँ दागबत्ती लगायतका कामहरूमा लाग्नेछौँ। र म अब सबै इष्टमित्रहरूलाई, मैले आज शब्द पनि मेरो पनि गला अवरुद्ध भइराखेको छ, मेरो बाल सखा सँगै पठन पाठनदेखि लिएर मभन्दा एक क्लास मात्रै पछि हो र अहिले म पौडी खेल्दाखेरि पनि सँगै, स्कुल जाँदा पनि सँगै, वस्तुभाउ चराउँदा पनि सँगै, सामाजिक काममा पनि सँगै, 36 सालको जनआन्दोलनमा पनि बहुदलको पक्षमा पनि बाल बाल बचेको हामीहरू त्यो बेलामा पनि सँगै र यस्तो र यहाँ ऊ नेकपा माओवादीबाट निर्वाचित भयो। मलाई भन्थ्यो पहिला पनि, दाइ मेरो यस्तो यस्तो भयो भने मैले भने तैँले असल योग्य इमान्दार सज्जन र तँलाई सधैँ सहयोग गर्ने नगर प्रमुख पाएको छस्, मिलेर जनताको पक्षमा विकास निर्माण र समृद्धिको पक्षमा तैँले निरन्तर लाग भाइ भनेर म भन्थेँ। र पोखरीको लागि यो पोखरीहरू हेर्न हिँड्नु दाइ भनेर मलाई 2-3 पल्ट भन्यो। दुर्भाग्य मैले ऊ सजीव हुँदाखेरि हेर्न आउन सकिनँ र आज उसको अन्त्येष्टिको बेलामा चाहिँ हेर्न आउनु पर्यो। दुःखद छ, पीडा छ। मैले अब धेरै शब्दहरू भुलेकोमा म यहाँहरूलाई क्षमा माग्दै सबैजनालाई 1 मिनट आफ्नो ठाउँमा चाहिँ मौन धारण गरिदिनु हुन।